आऊ ल, उसलाई, बज्यूलाई। हाम्रोतिर जाउँ, हिँड्दै जाउँ न। बाइकमा।
यो रुद्राक्षहरू चाहिँ के शक्ति होला है?
सुरु गर्नुभयो नछुङले अब हजुर ल।
यतिखेर बोल्नुपर्छ क्या।
दुख्यो नि त, हामीलाई कामेहरू दुखेन।
त्यसो गरौँ न प्रदेश रुकुतुममा गरौँ, व्यवस्था गरौँ, त्यो व्यवस्था गरेर तुम्सा गरौँ अलिअलि। हामीले चाहिँ यसो भन्नुभयो क्या, हामी यहाँ अहिले गोहरू जस्तो खोमे लागेर हाँसमा भेला चाहिँ म भनिदिन्छु है ल।
पहिला चाहिँ त्यो खुर्पु ल्याउन त होइन,
होइन पहिले के गर्नु चाहिँ
भएको छैन होला नि त।
के अरे राम्रै छ अरे, सुख सन्तोक नै छ अरे उहाँलाई।
हाम्रो तुम्मालाई होइन,
अब गुनासो दुखाइ, गुनासो कुनै चित्त दुखाइ छैन अरे नानालाई।
अब गुनासो पनि त गर्नु भएन।
त्यस्तो नराम्रो केही पनि देखेन, पितृमै गएँ म अहिले पहिला चाहिँ फुलमा बसेँ, अब पहिला त अब त्यो बाटो नलागेको कता कता बस्नुपर्ने तपाईँ हामी पछि होइन, उहाँ त सूर्यवंशी रुखमा बस्नुभयो, बा हामी त ऊ निभाएको रुखमा बस्नुपर्ने हो कि।
सूर्यमुखी फुलमा बस्ने भन्नु
अनि बसेर अहिले चाहिँ अब उहाँ पनि गर्नुभएको छ, राम्ररी सँगले गएर पितृमै बस्नु भएको छ अरे। अहिले त चुल्हामै बस्नु भएको छ अरे, त्यहीँ छ अरे। बोजूहरूसँग राम्रो चिनजान गरेर बस्नु भएको छ अरे। मैले भने होइन, उहाँले भन्नुभयो।
बाजे बोजूहरूसँग
त्यसमा कुनै चिन्ता पिर मान्नु पर्दैन। घरमा पनि सबै ठिकै छ अरे, लेसपिरिसम्म ठिकै छ अरे। घरमा अलिअलि घच्चपिच्च अलिअलि कता कता कहिले काहीँ चाल यसो गर्छ अरे, त्यो गर्ने चाहिँ दक्षिणपट्टि कतातिर अलिकति यसो लिसो पासो गर्नुपर्छ अरे।
दक्षिण साइड
धेरै कुरा पनि भन्नु हुँदैन, बच्चा बच्ची डराउँछ पनि होइन, यसो ढाक्रा घुद्रु गर्छ अरे होइन। अब हावाले झ्याल हल्ल्याउँछ होला, केटा केटी तर्सायो भन्छ होइन। अब त्यो अब के अरे ढाक्रा घुद्रु गरेर कहिले काहीँ चरा मुसारा ठोकेला, अब तर्सायो भन्छ होइन। अनि त्यो चाहिँ यसो लिसो पासो गर्दाखेरि अहिले ठिक हुन्छ अरे भन्नुभएको छ है।
ठिक हुन्छ भनेको छ है।
हजुर, अरू सबै ठिकै छ अरे। घडी सडीदेखि लिएर तपाईँको अहिले हामीले अब अहिले खुम्चेमा गर्ने भनेको त्यही यहाँ अब घटना भयो, घटना भइसके पछाडि बाटो त सबैको त्यही हो होइन, चित्त कसैले दुखाउनु हुँदैन, दुख्नु त दुख्छ नि हाम्रो पनि बाटो त्यही हो। हामी पनि ढिलो चाँडो हामी पनि जाने बाटो त्यही नै हो। गइसके पछाडि अब घरमा बा उहाँहरूको चित्त दुखाइ छ कि उहाँहरूको लुम्बिनी पो बा यहाँनिर चाहिँ अझै पनि बास गर्छु भन्ने छ कि उहाँको साथीले त्यही खेलिराखेको छ कि राम्रोसँगले बाटो पो लागेको छैन कि होइन, अब बा अलपत्र परेको छ कि आदि बाटोमा भनेर हामीले यसो खुम्चेमा गरेर सम्झाइ बुझाइ गरेको हो होइन।
होइन पुगेन।
ठिकै छ, पहिल्यै नै ठिकै गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ भयो है।
ए हाम्रो तुम्मा सही ठाउँमा हुनुहुन्छ, समाधान
हजुर, सही ठाउँमा हुनुहुन्छ अरे। हजुर।
पितृमा जाने
पितृमै गएँ, लिसो पासो मलाई नगर्नु नानी।
हानमा मलाई ल
तर त्यो
गयो।
उसको छोराको नाउँ त के पो, तिनीहरू हलिसेपछि
यो
जाने उतै मऱ्यो
काका यहाँ आउनु त, तपाईँ यो चाहिँ सबै चाहिँ यो गर्नु मिलाउनु त एक एकवटा उहाँहरूलाई भालेको त्यो भयो,
मास्टर
भइसक्यो भइसक्यो।
मास्टरसँग त्यो
उहाँदेखि
पत्रै भन्थ्यो उसको भाइ चाहिँ त्यो भाइ।
होइन हुँदैछ। यो चाहिँ सिरु भ्याएको के
लु है हजुर, ल माफ गर्नु ल।
सम्मान गरेको चाहिँ सकेको छैन।
हाम्रो भान्जा खै अमृत,
पछाडि हुन्छ, उता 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 हुन्छ, उता पर अगाडि उता।
अमृत आइ
हजुर।
ल यहाँ आउनु तपाईँ, यहाँ।
ए हजुर हजुर, बिजुवाहरू सकिँदै गए। यो त म धामीहरूको त प्रायः हाल्छु क्या।
यो
यो त सदा सदाबार चाहिन्छ के यो चिजहरू।
आसेको
हजुर, त्यही त यो चलनहरू।
साइलामा कैठाचिना इलामको पालैचिनीको कलेनीको होइन, अब झाराङ अब खैँचिनी होइन, होइन दाजु के गर्नु त अब यस्तै हो।
हजुर।
यो हाम्रो आजको मात्रै होइन, हिजोदेखि चलिआएको रीतिरिवाज चाहिँ हाम्रो चाहिँ अब नछुनी आजको तपाईँहरू नि हुनुहुन्छ सबै, नछुङ मात्रै नभए पनि तपाईँहरू नि खैरिची र त खैरिची नै हो। अब नछुङ मात्रै भए पनि उहाँले मात्रै पनि गर्नु सक्छ उनीहरूले। अब तपाईँहरू झाराङ होइन, तपाईँहरू नि हुनुहुन्छ। अब यसो चाहिँ हजुरहरूको यहाँ हामीले केही बिरायौँ कि भए केही पुगेन कि हजुरहरूले है, होइन? अब नछुङ हुनुहुन्छ, काका हुनुहुन्छ, दाई हुनुहुन्छ, यी सबै होइन?
ल अब
कैकाजीको झारागाउँ चाहिँ होइन? अब एकदम परमाचीहरू पनि हुनुहुन्छ यत्रो, होइन काका? है,
अब नसौँ ल तपाईँहरूको हामी अब यहाँ घरबाट त भइहाल्यो होइन, वैदु।
यो गोसाइनामाको
अब यहाँले आफ्नो अमूल्य समय निन्द्रा नभनी, यो गर्मी नभनी आइदिनु भयो। हाम्रो जे भए पनि तपाईँ हामी मर्दाको नामी बाँच्दाको जन्ती टाढो छैन, पर छैन। अब हजुरहरू आइदिनु पुर्खाले भन्थ्यो रुख सासो भुइँ खरियो भन्थ्यो।
तपाईँको अगाडि भयो हजुर।
अब हामी यहाँलाई धेरै दुःख दियौँ, हामीले निमन्त्रणा गर्यौँ, आइदिनु भयो। हाम्रो अब हामी त आँखा छ तर देख्दैनौँ, होइन, बाटो छ हिँड्नु जान्दैनौँ। अब हुन त यो भौतिकवादी युगमा हामी आएका छौँ, तर पनि यो हाम्रो पहिचानको कुरा उठेपछि वास्तवमा तपाईँहरूसँग एउटा हाम्रो पुर्खाहरूले दिएको ज्ञान छ, मन्दमे ज्ञान छ।
मुन्दुमे ज्ञान, मुन्दुमे ज्ञान।
अनि यो सहरमा तपाईँहरूले यो पाउनु भएको छ, यी हामी त रहर गरेर पनि पाउँदैन होइन। अनि तपाईँहरूलाई अब चिचाने भन्छ नि, भगवान्ले दिएको गुरुबा भन्थ्यो गाउँ देउता, यो छ। र हामीले यहाँको जुन परिस्थिति जुन ज्ञान छ त्यसमा हामीले अलिकति यो परम्परा चाहिँ हाम्रै छोरा नातिहरूले पनि सिकोस् भनेर हामीले चाहिँ यसो यो के भन्छ बाहन आहान नभए पनि बाहन गरेको मात्रै हजुर, त्यो आहान गर्नु पर्ने छ। र अब हाम्रो बजु, हामी ऐतुङ कर्मा छौँ, हाम्रो बजु
के हो कसो हो भन्ने कुरा।
हामीले तसको अघि राम्रो बाटोमा हाम्रो कामना पनि थियो। पितृमा हाम्रो चिचाने बाजे बराजुहरूको साथमा हुनुहुन्छ, फुलको उसमा जानुभयो। त्यो अब कसरी हुन्छ हामीले सच्याउ के अरे उहाँ गाउँमा पनि भएको छ र गाउँको कुरा यहाँको कुरा सिचाने मिल्यो भन्ने कुरा उहाँ जानुभहरूले पनि भन्नुभएको छ। अझै यो हामीले हाम्रो जिन्दगीभरिको हाम्रो उद्देश्य नै के हुन्छ भने यी पितृपुर्खामा चाहिँ हामी जानु पाउनुपर्छ, पाऊँ भन्ने हाम्रो कामना हुन्छ। हामी खुसी पनि छौँ। अझै तपाईँहरूले चाहिँ के गर्दा कसो गर्दा हुन्छ हाम्रो यो गणनामा आउने हाम्रा पितृपुर्खामा जाने भनिदिनु भएको छ, हामी खुसी छौँ। अझै यहाँ तपाईँहरूले पनि हाम्रो बल देउतालाई सिकाउने भनिदिनु होला। यति भन्दै मेरो तर्फबाट चाहिँ, तर्फबाट चाहिँ यहाँको मैले अघि भने लाहान्न भन्ने आहान गरेका छौँ, सिङ भ्याउने गर्ने हामीले सोचाइ गरेका छौँ। अझै यहाँको हामीले अघि के भन्नुभएको थियो भने यो दक्षिणतर्फ छ है यहाँ के अलिकति केही छ त्यो के हो कसो हो। अब हामी त गाउँमा भन्दा यता धेरै छौँ, इष्टमित्र दाजुभाइ हामी छौँ, यता छौँ, त्यो के गर्दा हुन्छ,
दक्षिणमा पनि के गर्दाखेरि हुन्छ हजुरले भनिदिनु पर्यो, होइन?
होइन, त्यो प्रयोग सकिँदैन, रोकथाम पनि गर्नु अब।
रोकथाम दिनु पर्यो। हाम्रो तिम्मालाई केही असहज छ भने हजुरले सहज बनाइदिनु पर्यो, होइन त पासुङहरू?
र म एउटा कुरा भन्छु, म अब बाबै नछौँ होइन, मेरो बाबै पर्नुहुन्छ उहाँ त नछौँ। आमालाई हामीसँगै राख्न अहोरात्र हामीले प्रयास गरेकै थियौँ, तर आमाको मरण बोल्दा बोल्दै भयो। अनि आदि इत्यादि जुन चिज सबैलाई पर्छ, हामीलाई पनि पर्यो यसपालि। अनि गाउँ गइयो, गाउँमा नछुङहरू लिइयो। हाम्रो मूल्य मान्यता के छ भने सबैजना हाम्रो चाम्लिङमा रूपाखाम दिपाखाममै जाओस् होइन, हाम्रै पित्रमै जाओस् भन्ने त हुँदो रहेछ। तर मैले मेरो दाजुभाइ सबैलाई भने, ल है के गर्ने, यो आमाको मरण यसरी भएको छ होइन भने नछुङहरू बोलाउँ, चिन्ने गरौँ, कचुर काट्नुपर्छ क्या, त्यो तपाईँहरूले निर्णय गर्नु है, मैले भनेकै हो। अनि सबैजनाले भन्नुभयो होइन, त्यसै पितृ उसै पितृ मरण पनि बोल्दा बोल्दै भएको रहेछ भन्ने
त्यही त हजुर बोल्दा बोल्दै एकदम हाँसी खुसी क्या, रुनु पनि भएन।
मरण राम्रो हो।
अघि मैले सोद्धा खोज्दा अघि नै भने नि त, अब हजुर बोल्दा त कुरा गर्छ नरिसाउनु होला, हाँसी खुसी एकदम राम्रो क्या हजुर उहाँले।
आमा त जुन दिन मर्नुभएको दिन 15 मिनट अगाडि साबीको भन्दा धेरै खानु भएको थियो, खुसी हुनुभएको थियो।
हजुर हजुर एकदमै त्यो राम्रो है हजुर।
यता फर्किँदाखेरि ठ्याक्कै उहाँ बित्नुभयो।
हजुर हजुर
हामी सबैजना थियौँ, सबैभन्दा मेरो माइली बहिनी र ठुली बहिनी सँगै थियो।
हजुर
मेरो कान्छो भाइ चाहिँ हङकङमा आएर एक महिना बसेर हङकङ गएको, आमा ठिक भयो भनेर।
हजुर
अनि यताउति भयो। अनि म एकछिनपछि पुगेँ, आमाको अवस्था देखेँ, आमा अन्तिम अवस्थामा।
हजुर
अब डक्टरहरू एकजना हाम्रो डक्टर उहाँले नै गर्नुभएको उपचार, डक्टर बसिराख्नु भएको छ।
हजुर
अनि आमा बित्नुभयो, बितिसकिसकेपछि यताउति भयो, सबै कुरो भयो। हामी दरदाजुभाइले गर्नुपर्ने कर्तव्य सबैले पुरा गऱ्यौँ, गाउँ लग्यो यताउति।
हजुर हजुर
अनि चुनाम्पा भन्छौँ, उहाँ त हाम्रो मावली पनि हो।
हजुर ए हजुर
अनि उहाँलाई हामीले ल्याएर चाहिँ खालीमा जुन दिन काम थियो त्यो दिन आमालाई बाटो लाग्नु उहाँलाई नै बोलायौँ।
हजुर
अनि भोलिपल्ट घर चिन्ता राखियो कि राखियो आदि इत्यादि।
हजुर
उहाँले सबै चिज कर्म गर्नुभयो। म त धेरै यस्तो कुरो जान्दिनँ पनि हजुर है, तर म हेर्दै गएँ, बुझ्दै गएँ।
हजुर हजुर
नछुङ मामाले सातो ठ्याक्कै पक्रिनु भयो क्या।
हजुर
पक्रिसकेपछि मेरो माइली बहिनीलाई सातो हाल्यो।
ए हजुर हजुर
अनि फेरि अर्को सातो पक्रिसकेपछि मेरो कान्छो भाइ पल्लो कुनामा रहेछ, ए कान्छा भानिज कहाँ छ भनेर सातो त कान्छो बोलाइदिनुहुन्छ उहाँ त।
हजुर हजुर
अनि हजुर होइन, यो मेरो कान्छो भाइले भन्छ कसैलाई लट्ठीले कुट्यो भने रुँदैन, तर मेरो आमाको दुखाइ हुँदा मलाई पीडा हुन्छ। त्यो यति घात गर्ने, यति घात गर्ने, मेरो दिदीबहिनीमा माइली बहिनी, दाजुभाइमा कान्छो भाइ, यति रोयो यिनीहरूले। हामीले चाहिँ पाती आँसु खसायौँ भने यिनीहरूले मुरी आँसु खसायो। यति रोयो, त्यो जान्नेलाई त थाहा हुँदो रहेछ त। आमाले त जो रोयो, जसले बढी घात गर्यो सातैजनाको लान्थ्यो होला नि त, तर त्यो दुईजना मात्र लिएर जानुभयो। अनि म त छक्क परेँ। बिहान बिहान भएको छ उज्यालो हुने बेलामा बिहान म त चकित परेँ। ल हजुर यस्तो हुँदो रहेछ। आमाले त जसले बढी घात गर्यो त्यसैलाई बढी माया गर्नु हुँदो रहेछ, तर आमाले मारौँ पीडा दिउँ त होइन, तर
हो त,
होइन
माया रहेछ नि त त्यो त।
मायाले हो त्यो।
है मायाले
त्यो म त छक्कै परेँ, मामालाई केही पनि थाहा छैन।
हजुर
सबैभन्दा बढी त मैले आमाको सेवा गरेको छु काठमाडौँ बसेर, बाबुको सेवा मैले गरेको छु।
हजुर हो अनि
मेरो लानु पर्ने नि त आमाले त सातो त, तर मेरो भाइको किन लग्यो, मेरो माइली बहिनी किन लग्यो, मलाई अचम्मै लाग्यो है। यो चाहिँ यो हुँदो रहेछ, जान्नेले देख्नु हुँदो रहेछ। र म एउटा कुरो हजुरलाई म के भन्छु भने, मेरो आमा कोही कसो कतै अप्ठ्यारोमा हुनुहुन्छ भने उहाँलाई सम्झाइ बुझाइकन हजुर ठाउँमा पुर्याइदिनुको लागि मैले अनुरोध पनि गरेँ।
हामी हजुर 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 हस् प्लिज हजुर हस् हजुर हस् प्लिज।
सबैजना हुनुहुन्छ। अब हामीलाई
अझै पनि अब हजुर बल्ल बल्लै अब जात्रा सकियो, सोधखोज गरियो। अब यो मोपालाममा पनि अब अझै सोधखोज गर्दै लगौँला। अब हजुरले भन्नुभयो जस्तै कुनै ठाउँमा अप्ठ्यारो यताउता छ भनेदेखि म अब यसो बाटो गर्दै कराएर उहाँलाई अझै लैजाउँला है।
त्यही त चोख्याएर कराएर माया गरेर के गर्नुपर्छ हजुर, नछुङ हामी जान्दैनौँ।
हजुर
हुन्छ, हस् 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 ल
तपाईँले बाटो
हजुर
हस् ल।
खुलाएको अझै गरिदिनु पर्यो। हजुर के हुन्छ तुम्मा चाहिँ नि सूर्यमुखी फुलमा चाहिँ नि धेरै चाहिँ नि
हजुर हजुर लामुङमा पहिला हजुर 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 भन्थ्यो उहाँले यसो देखियो हजुर हजुर
त्यो पित्र नहालिन्जेल त्यो प्राण गएपछि उहाँको त्यो चाहिँ त्यो सूर्यमुखी फुलमा गएर बसेछ क्या प्राण चाहिँ,
बसेको
पहिला तपाईँको यो माथि हिमालयमा हुन्छ त्यो जुन बुकी पुल भन्छ नि, त्यहाँ यसो खेल्नुपर्छ।
यो शरीरलाई छोडेपछि उडेर गएपछि चाहिँ।
अनि फेरि पछाडि तपाईँको चाहिँ उहाँले चाहिँ बसेर अनि त्यहाँ खेल्दा खेल्दै गर्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ फेरि अब जुन खालीमा जाने अब सुप्पा सुप्पाको अब हुनुहुन्छ नि त खालीमा जुन हुनुहुने उहाँहरूको साथमा उहाँहरूको काखपल्टोमा फेरि उहाँलाई चाहिँ दिनुपर्छ है। त्यसो हजुर देखियो। र अझै पनि अब मोपालामा पनि लगाउन होइन भन्दै सोधेर लगाउँला। अनि उहाँलाई पनि अझै अब अप्ठ्यारोमा साह्रो गाह्रोमा हुनुहुन्छ भनेदेखि मैले सेमा के अरे सपनामा पाएअनुसार अब मेरो मुन्दुम अनुसार होइन अब शक्तिअनुसार उहाँलाई अझै फेरि गर्नुपर्ने छ भनेदेखि र ठाउँमा लानुपर्छ अझै म गर्दै लैजाउँला है।
हजुर एकदम हजुरप्रति हाम्रो विश्वास छ हजुर, अनुरोध पनि विश्वास
हजुर ज्यू है ल हजुर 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 विश्वास हजुर
तपाईँलाई चाहिँ के के गर्नु हामीले?
कोको पनि बोल्नु न।
र हजुर
हजुर व्रत भन्ने त खाने खाउँ बस्ने ठाउँ
हजुर, उहाँलाई चाहिँ मैले के भन्नुपर्छ होला नि साँच्चै?
उहाँलाई पनि चाहिँ
हाम्रो त काकी आमा।
हजुर, ए काकी भनेपछि अब मामा भाउजू अब त्यस्तै गर्दा के गर्नुहुन्छ होला है।
काकी आमा, हाम्रो काकी आमा हुन्छ।
बहिनी लु नमस्कार है हजुर।
अब लेखहरू गर्न त हाम्रो धेरै साइनो छ, के कसो है हजुर?
ल हजुर हजुर ज्यू।
अब भुयम्पालाई भुयम्पा जेठाजु भयो।
ए मेरो फेरि तुम्पा, मेरो पनि तुम्पा पर्छ।
अब मुनाम्पा हो।
हामी चाहिँ फेरि हाम्रो बुढा बाबु के अरे दुधपल्ली भयो, अनि दिक्पा लेम्पाको अब बाटो उता गर्दाखेरि ए
होइन,
हजुर, होइन मेरो माइला दाइले चाहिँ
भुयम्पाबाटै
हजुर ए
यसलाई उतै राख त, यो कहिले चाहियो भने माग्छ अरे। एउटा के हो खोक्ने भयो क्या, यतिखेर पनि माग्छ, तेल त खानु।
साँच्चै हाँसेको कि जिस्किएको भन।
बाटो ठिकै छ।
हामीले पनि सफा यस्तै पर्छ। अब त भिडियो आउँछ माइलु। तिमीहरू पनि साह्रो पर्ने दिशा। यो तुम्मा धेरै वर्ष मातेर भन्छ भने कोही त यो कोराकोरा भन्छ, कोही भन्छ नेपाली हुन्छ। यता त फेरि पानीमा छोरा चाहिँ के हुन्छ?
बहिनी धोती र म चाहिँ राम्रो बहिनी धोती यसो गरिन्छ होइन।
र तपाईँहरूलाई त्यहीबाट नै अब सुक्छ होइन, तपाईँहरूले बुझ्नु भएको छ भनेदेखि किन भयो। तर यो अघि अब जुन झाँक्री लाममा अब होइन त्यो भने, तर अहिले मोपा लामको चाहिँ अलिकति छ हजुर, तर त्यही पनि गर्नुहुन्छ भने हजुरहरूले गर्नु होला, नत्र भने त्यो पर्दैन पनि हजुर।
त्यो होइन, केही त गर्नुपर्छ,
त्यसो है हजुर, होइन फुपै हजुर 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 हजुर
रित हो, घरको कुरा एउटा कुरा छ। पञ्चमणि अब त्यही त काकी एकछिन एकछिन यहाँ पञ्चमणि काकी एकछिन एकछिन
ल यहाँ
है नमस्कार गरेँ है त हजुर, ल है हजुर।
हस् हस् हजुर, एकछिन हजुर, एकछिन बस्नुपर्छ बाबै। पाँच पानी
हाम्रो
एउटा जिज्ञासा प्रस्तुत गरेँ। अनि के हो कसो हो, हामी त अघि काकीले भन्नुभयो हामीसँग दुईवटा आँखा, त्यो पनि अन्धा भइसकेको छ, हजुरहरूको पछाडि पनि आँखा छ, तपाईँहरू जान्नुहुन्छ।
मैले त्यही भनेको, तर त्यही
मायाले त हुँदैन, माया गरेर हामीले पित्रमा ल्याउनु खोजौँला, भोलि हामी पनि बाटो लाग्दौँला, घरमा सुख पनि हुँदैन, शान्ति पनि हुँदैन।
माया गरेर त हुँदैन।
अनि के हो त?
यता सुन माइला, दुई पल्ट त्यो सेकुन्ड परेछ, त्यो खालेमा राखेर
त्यही त काकी, अनि यस्तो कुराहरू हुन्छन्, त्यो मायाले हुँदैन नि त होइन बाबै?
मायाले हुँदैन त, के गर्नु त?
अनि नचुङ्ने, अनि त्यो भएर लौ न, त्यो निर्णय कसले गर्नुपर्छ भने नछुङ्ने गर्नुपर्छ। मेरो चाहिँ एकदम है माइला बाबाहरू नै सबैजना हुनुहुन्छ, न्यायिक ढङ्गले गर्नुपर्छ, मायाले हुँदैन।
माया गरेर हुँदैन।
मरेपछि के भइन्छ के भइँदैन, तर आत्मा मर्दैन। हाम्रो कहाँ गएर बास हुन्छ त्यो कुरो हामीले भन्ने होइन, नछुङ्ने भन्नुपर्छ। मेरो भनाइ जहिले पनि हो। अनि आमालाई बाटो लाउँदै गर्दा आमाकै दाइ चुनाम्पा शिव सगरपाको छोरा छिप्ती के उहाँले बाटो लाउनु भयो, सबै गर्नुभयो। अनि मानेन, यहाँ यो गर्यो ऊ गर्यो, तर मैले भने यसो गरेँ उसो गरेँ यहाँ भने, अनि मैले लगेँ साल्पामा पनि यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्नुभयो। अब हामीलाई त्यो ज्ञान त छैन, तर चासो त हुन्छ नि त हजुर। अनि के हो त, के आमा अर्कै बाटोमा जान चाहनुहुन्थ्यो होइन, उहाँको इच्छा हो नि त हजुर, हामीले माया गरेर हुन्छ। तर आज मामै नछुङले भनेको र बाबाले भनेको कुरा एउटै कुरा होइन माइला, ठ्याक्कै एउटा कुरा मिलेपछि आजबाट मलाई निन्द्रा लाग्छ, साँच्चै निन्द्रा लाग्छ। घरमा आज यहाँ हेर्नु न तर्साउँछ अहिले। म एक दिन आएर रातको 12 बजीसम्म त्यो उबालेर पनि बसेँ, त्यो कार्टुन बालेर पनि बसेँ, खोइ त म आउँदा तर्साउँदैन। अब बाबै नै यो कुरा र आज हजुरले भनेपछि म चाहिँ एकदम खुसी छु। ल है हजुर, अब माइला काकी केही कुराहरू मैले भने घरको कुरा एउटा कुरा छ हाम्रो दाजुभाइमा अब अलिकति त्यहाँको केही कुरा जिज्ञासा ल काकीले भन्नुहुन्छ। अनि त्यसपछि म काकी होइन काकी हजुर नै हुनुहुन्छ सबैभन्दा अब एउटा पाको मान्छे।
अब अझै नबुझेको कुराहरू हजुरहरूले कता कुनै ठाउँमा होइन, अब के कसो हो त भनेर अब हजुरहरूले सोध्नु होला नि त।
हजुर,
हजुर,
होइन, त्यो त हुन्छ।
अब हामी सोध्छौँ नै अब।
त्यो यो त्यही त नि भन्दै है सोध्नुहोस्। अब मैले पनि अहिलेसम्म अब यताउता गरेँ, कता के कसो अब मैले देखेको होइन
हजुर,
अब
तपाईँको बाउ मौसीले मैले भनेको अनुसार
भनेको अनुसार म पनि त्यो बोलिदिने भनिदिने है तपाईँहरूलाई। हजुर
ल
नढाँटिकन
त्यो हजुर त्यसो
होइन,
नलुकाइकन भनिदिनुपर्छ।
है, हजुर हस् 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 हजुर त्यसो है हजुर जो हजुर जो हजुर ल है हजुर
दिनुपर्छ। जे जे हुन्छ त्यो मम्मीले नछुने भन्ने कुरा हो। तर हाम्रो नाना अब यसरी नै गयो भने सबैले भन्छन् भने अब नेपाली कुरामा नै भनौँ न, अरू बेला कता होइन, काका पनि रोदुङ, खैनी पनि रोदुङ, रोदुङ सोधौँ भन्ने जस्तो नि हो।
हजुर हुन्छ हजुर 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 रोदो रोदो सोपाले रोदो भने हजुर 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 हजुर
र त नेपाली कुरामा तपाईँले भनौँ। र अब हाम्रो नाना अब यसरी खालीमै जानुभएको रहेछ होइन त।
हजुर नाना एकदमै उहाँ चाहिँ अब खालीमै जानुभएको छ।
खालीमा जानै पर्छ, हामी खाली मान्छे होइन।
हजुर जो अब
अब डाक्टरले एउटा कुरा चाहिँ लाग्छ, डाक्टरले अब गर्छ होइन, सबै त्यो हुन्छ।
खालीमै जानुभएको छ। हजुर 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 हजुर
त्यो भए पनि हामी अब खालीमा जाने मान्छे खालीमा उसले सिरले नघस्ने नचिर्ने माग्नेमा त कोही छैन नि, भयो छैन मात्रै
छैन हजुर छैन हजुर हजुर झारा नि है सबैले सबै हजुर त्यो हस्पिटलमा त्यो दबाई
झाराटोमै त्यसमा त्यसो
डाक्टर त हजुर रोदुङ मात्र त हुँदैन।
पानी खाने डक्टर गर्ने त्यो हजुर गर्ने सबै छ। हजुर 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 हजुर
सबै त्यसो हुन्छ। अनि के के कता त धेरै ताको थियौँ, के के थियौँ, अब खाइयो
हजुर
कता यता माथि हो के अरे मामा सर?
है
हजुर
हजुर, माथि। माथि पनि लगेर राखिदिनु पर्ला है।
हजुर
हजुर।
खाने खाने ठाउँ त अब उतै नेपालीमा भन्यो होइन।
हजुर हजुर र अब हजुरहरूले अघि नै पनि हामीले भन्यौँ, अब जे होस् हामी चाहिँ रीतिरिवाज परम्परा हरेकमा चाहिँ परिपूर्ण सम्पूर्ण रहेछौँ होइन।
अनि
अब भन्दै हजुर अब अन्तिममा गएर यसरी हजुरहरूले राख्नुभयो, खुसी लाग्यो। अब म बोलेँ है त हजुर, अघि तपाईँको अब झाँक्रीला भन्छु क्या, अब त्यो त्यसमा पनि अब सोध्दै खोज्दै लाने, त्यसमा पनि अब कता के कसो, कता गयो, कता के भयो, कसरी चाहिँ खायो, कसरी दुःख पायो, कसरी तिमी के भयो होइन।
खुसी होइन। हजुर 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 हजुर
अब तिमी त नभनौँ, अब बिचरा हाम्रो नानु तपाईँ होइन, अब हजुर ए कता के भयो, कसो के कसो हुनुभयो, कता के, त्यही सोध्दै खोज्दै लाने गर्ने हो।
हजुर हजुर
र अलि अघि पनि मैले भने सबै कुराहरू। र अब अलिकति यो मोबाइलमा पनि हेर्दै खोज्दै सोध्दै सोध्दै लाँदाखेरि तपाईँको अब सुप्तुलुङ है अब खालीमै जो आफ्नै अब जस्तै कुलपित्रमा जानुभएकोहरूकै उहाँहरूको
हजुर पाएँ। हजुर
रुपाखाम दिपाखाम सुक्तुलुङ।
साथमा नै हजुर जो उहाँ नै बस्नु भएको छ र उहाँ खुसी हुनुहुन्छ।
ए होइन। हजुर
तर अब कुनै बेला कुनै बखतमा अब त्यस्तै दुःख पायो, यताउता भयो भनेदेखि तपाईँ बिचरा रुनुहुन्थ्यो होला, बिचरा कता के हुनुहुन्थ्यो होला बिचरा।
हजुर
तर हाँसी खुसी एकदमै आफ्नो आफन्त इष्टमित्रदेखि लिएर नानासम्म उहाँले अहिलेसम्म चाहिँ अब यसरी चाहिँ म यताउता, मेरो खालि यताउता भन्ने बानी छ है।
हजुर हो हजुर हजुर भन्नुपर्छ जस्तो पाए।
अब हजुर अब त्यो तपाईँको चाहिँ कसैलाई पनि घच्चापिच्च दुःख कष्ट दिँदिनँ है, अनि सबैसँग राम्रै छु है, राम्रै ठाउँमा पुगेको छु भन्नुभयो।
हजुर हो
र अब हजुर ज्यू, अनि कसैको पनि अहिले अब जस्तै कसैले त अब सासबाट यताउता कता के अब तपाईँको कसैको त्यो लावा रुङ्रीहरू अब सातोहरू त्यो चाहिँ
हामीले चाहेको पनि त्यही नै हो।
सातो
हजुर लाने ओर्ने गर्छ नि, तर उहाँले त्यो अहिले चाहिँ गर्नुभएको छैन है हजुर।
ए हजुर
अनि आफ्नो आफन्तदेखि लिएर घरदेखि लिएर आफ्नो आफन्त इष्टमित्र ननाता सबैमा छोरीचेली सबैमा अब उज्यालै छ अहिलेसम्म मैले हेर्दा है।
हजुर हजुर हो त।
तर अब भरे भोलि के कसो होला त्यसमा चाहिँ माफ पाऊँ है।
हजुर
तर मैले अहिले हेर्दाखेरि सबैमा उज्यालो छ, राम्रो छ हजुर। कसैको त्यो यताउता फेरि यताउता भन्नु
होइन, भन्नु हुन्छ कि यतापट्टि हेर ऐना भरे हेर छैन भने जस्तै कुरा चाहिँ त्यस्तो।
हजुर त्यो हजुर छैन भनेछ हजुर। अनि त्यो कसैमा पनि त्यस्तो चाहिँ उहाँले गर्नु भएको छैन है।
हाम्रोमा
घच्चापिच्चा गर्नु भएको छैन।
हजुर, घचपिच हजुर गर्नु भएको छैन र सबैमा राम्रो छ। घरदेखि तपाईँको आफ्नो आफन्तदेखि ननता छोरी चेली ज्वाइँ सबैमा
छोरी चेली जोइ चेलामा पनि राम्रो।
दर दाजुभाइ नरनाता छोरी चेली सबै होइन, गामी चिमै सबै।
उज्यालो छ। दरदाजुभाइ हजुर ज्यू, हजुर हजुर ज्यू, हजुर ज्यू, गामी झाराङ हजुर सबैमा चाहिँ हजुर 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 त्यसको है ए हजुर राम्रो छ है हजुर।
धारा धारामा पैसा काम
तर अब भरे भोलि कता के कसो हुन्छ त्यसमा चाहिँ मलाई अफसोस नदिनु होला
र त भरे भोलि त लाग्छ नि।
होइन,
हजुर।
र तपाईँको
मैले हजुर
तपाईँले अहिलेलाई जे देख्नु भएको छ त्यही नै ठुलो कुरा हो, त्यही भन्ने हो।
हजुर त्यही है हजुर उज्यालो छ हजुर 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 सबैमा राम्रो छ है हजुर।
जति तपाईँले आज देख्नुभयो, आज जति तपाईँले देख्नुभयो त्यति हो आज। भरे र भोलि त हजुर
उहाँ खुसी हुनुहुन्छ, सुत्नुमा जानु दाइलोमा जानु आफ्नो अब खालीमा जानुभयो, त्यति नै खुसी मानौँ है तपाईँ हामी सबैले है हजुर।
राम्रो राम्रो
त्यसो है हजुर, ल है हजुर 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 ज्यू हजुर हजुर
खुसी मान्नु पऱ्यो। अनि अब त्यो गर्नु पर्यो, अब बिग्र हाम्रो नराम्रो।
होइन
त्यसो है हजुर। लु मैले कुनै कुरा भने हजुरहरूलाई चित्त अझै बुझेको छैन र कुनै कुरा सोध्नु छ भने भन्नु होला है हजुर।
एकदम धन्यवाद, धन्यवाद हजुरलाई। होइन, मैले अघि पनि एउटा कुरा भने के भने नछुङहरू अब होइन जान्ने त धेरै जात जातिका छन्, तर मलाई यो कार्य चाहिँ हाम्रै यो मुन्दुम जान्ने विद्या जान्ने नछुङ नै राख्नु भन्ने मेरो चाहिँ मान्यता के।
हजुर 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 हो नि हजुर एकदम एकदम सही कुरा गर्नुभयो
किनभने अब बाप के हो के होइन, हामी अघि काकीले भन्नुभयो जस्तो हाम्रो त दुईवटा आँखा त्यो पनि अन्धो भयो, जान्नेले पो जान्दछ त।
हजुर।
अब हामी त विश्वास गर्ने हो, बा हामीले बढी माया गरेर पो त्यस्तो भयो कि।
ज्यू हजुर ओ
मैले कालो भने गाउँमा गएर भगवान् कसम मैले भनेको छु, के गर्ने आमा त यसरी मर्नुभयो, बोल्दा बोल्दै दुईजना बहिनीको हातबाट मर्नुभयो, बोल्दा बोल्दै
हजुर
आफ्नो आँखा।
घाउ चोट केही पनि छैन, के गर्ने, अचुल काट्ने कि के गर्ने, आमा खालीमा कि यसै खालीमा? मैले सोधेको छु हाम्रो दाइ हुनामा कि कसो हो है भनेर सोद्धाखेरि सबैजना होइन त्यसै पित्रमा गएको उसै। अनि बा मैले बढी बोलेँ कि मलाई लागेको थियो आज हजुर नछुङ्दै स्पष्ट गर्नु, म अहिले एकदम स्पष्ट।
त्यो होइन, भर्खर पुर्खाहरूले
उमेर पनि उहाँको अब पुगेकै रहेछ।
कसै होइन हुँदैन
अनि अब एउटा कुरो है, हुन त अब अझै अब बाँच्नुहुने कि होला कि कसो, तर मैले भने त आफ्नो जन्मदाखेरिको लेखन त आफ्नो कर्म मेरो यति नै रहेछ है भनेर उहाँहरूले भाग हजुर
उहाँले भन्नुभयो नचुङ भन्नुभयो, यही कुरो चुनाम्पाले भनेको हो किन?
भनेको
हजुर
मेरो बहिनीले मलाई भन्यो मेरो लेखन त यति हो, म दाजै बाटो जान्छु भनेर भन्यो है मलाई भनेर ठ्याक्कै तपाईँको भाषा भन्नुभयो है। मलाई त्यो अचम्म लाग्यो क्या, यो चाहिँ यो
उहाँले त्यही भन्नुभयो त है।
मेरो बहिनी हो, अस्तिभरको छैन, कसैको आमा होला, कसैको भाउजू होला, कसैको
ठ्याक्कै शब्द वाक्य मिल्यो।
होला।
छैन दिदी बहिनी होला, कसैको छैन बुहारी होला, तर मेरो त बहिनी हो। मलाई चाहिँ झन् गाह्रो हुन्छ भनेर बुढाले भनेको हो कि त्यो।
होइन, राम्रो भन्नुभयो माइजूले, सबै कुरा भन्नुभयो त उहाँले।
अनि ठ्याक्कै नछुङको
भन्नुभएको।
होइन, उहाँले त अझै के पनि भन्नुभयो भने म चाहिँ नि।
कुरा मिल्यो। मलाई आजबाट चाहिँ आत्मसन्तुष्टि पनि छ, आजबाट मलाई राम्रो लाग्छ। के भने मलाई कहिले कहिले के हो कसो हो हुन्छ नि त हजुरको। अनि मैले चाहिँ नछुङ चाहिँ अलिकति हाम्रो मुन्धुमै जाने नछुङ राख्नुपर्छ भन्ने मेरो मान्यता। बाबु र मेरो यस विषयमा एक दिन झगडा पनि भयो, होइन अस्तिकै धामी ठिक छ मुन्दुम होइन हुँदैन मैले भने। अनि कहाँसँग भने अस्ति त राखि त सक्यो, अर्को नछुङ बिजोग राख्नुपर्छ मैले भने। अनि हामी हजुर एकदम धन्यवाद छ हजुरले जे भन्नुभयो मेरो एकदम चित्त बुझ्यो।
त्यही त अझै पनि अब तपाईँको उहाँलाई कहाँलाई होइन फकाइ खुलाइ गर्दै अझै पनि ल है यही ठाउँमा बस्नुपर्छ भनेर मैले चाहिँ टुङ्गा लगाइदिएको छु, त्यही ठाउँमा पुर्याइदिएको छु।
धन्यवाद हजुर।
अब हजुरहरूको
कान्छा दाइ यहाँ हुन्छ कुनामा।
आमा होइन भति हजुर, अब उहाँले चाहिँ मजाले त्यही नै ठाउँ त्यही नै बसेर अब खानुपर्छ खेल्नुपर्छ है, त्यसो है हजुर। ल है अब धेरै म बोल्नु जान्दिनँ हजुर।
ल हस्, ल अब ल ल अब यसो गरौँ न, अब यो बाटो बिदाउने गर गर छोरी चेली हो के के छ ल ल
ल हजुर, ल हजुर
यसो अब
अब किनभने नि होइन अब ल बाटो बिदाउने गर अब ल यो कुरा
हजुर बसेर आशीर्वाद त अब दिनु पर्यो त्यसो है होइन। ल है हजुर, धेरै बोल्नु आउँदैन भन्नु।
बाजेलाई आशीर्वाद दिनु पर्यो।
दाइ त्यहाँ हुनुहुन्छ नि। हजुर, हजुर।